आमा गएपछि तिम्रो जिन्दगी त अँध्यारो भइरहेछ नि बाउ, बरु अरू बिहा गर न।
मैले नि ट्राई त गरे हो नि छोरा, शिला मान्दै मानिनन्।
अनि के भन्छिन्?
ए नो। त्यही माथि पिर्तीले पनि तिनीहरूलाई साथ दिइन्।
के भनिन्?
चुप लाग साला ठिक गर्दै कुटिन् नि।
हेर बाउ, तिमीलाई कसैले पनि पत्याएन होइन, बरु मसँग सहर जाउँ। या घरसम्मै त बाटो आइसकेको रहेछ।
अब घर गाउँमै बाटो आयो भनेर पुरै गाउँ नै उठेर सहर जानु त भएन नि। त्यही माथि छोरा, यो सहरको बाटो चाहिँ बिग्रेको छ कि क्या हो?
किन?
सहर गएका कोही फर्केर आउँदैन।
तिमी नचाहिने कुरा नगर, खुरुक्क मसँग सहर हिँड त अब।
कर नगर छोरा, जन्मिए गाउँमै, हुर्किए गाउँमै, अब यो मर्ने बेलामा दुई मुठी सास बोकेर म सहर गएर के गर्नु भन् त?
म तिमीलाई सहर लिन आएको, सहर लिएर जान लिन आएको तिमीलाई मैले सहर लिन आएको, तिमीलाई सहर लिएर जान आएको म, तिमीलाई सहर लिएर जान आएको म। तिमी खुरुक्क न हिँड त मसँग।
खाएर आयो क्या छोरो, रक्सी खाएर आयो त।
वान्स मोर छोरा।
नो सेन्सर है, मजा आइरहेको छ यहाँ, नो सेन्सर। ए
Sad sad
sad sad.
तिमीलाई म सहर लिएर जान आएको।
भयो भयो, एक्जिट गर।
रोयो फेरि रोयो।
बोलौँ छोरा बोलौँ।
तिमीलाई मसँग लिएर जान आएको म। तिमीलाई मसँग लिएर जान आएको। तिमी नजाने भनेपछि यस्तो उमेरमा म तिमीलाई छोडेर जान्छु होला त? अब म पनि यहीँ बस्छु नि।
वाह,
सबैका छोरा मेरो जस्तै बुझ्ने भइदिएको भए कोही पनि बाउ मर्ने बेलामा सास आनन्दले फेरेर मर्न पाउँथ्यो। सबैले मैले जस्ता छोरा पाऊ।